So hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई आजको नयाँ भ्लगमा स्वागत छ, जसमा चाहिँ फेरि पनि आइसकेको छु तपाईँहरू सामु नयाँ खालको भ्लग लिएर हैन। यस्तै 6-7 दिनपछि हैन, जसमा चाहिँ होली पूर्णिमा भिडियो अपलोड गरेकोदेखि भिडियो बनाउन पाएको थिएन हैन, हल्का घरको कामको कारणले हैन। तर आइसकेको छु, चिन्ता नगर्नु हैन। हाम्रो चाहिँ के काम थियो भन्दाखेरि हाम्रो चाहिँ यति बारीमा हैन गहुँ काटिसक्यौँ हैन। अरू मान्छेको त हरियो हरियो छन्, तर हाम्रो चाहिँ पाकिसकेको थियो गहुँ चाहिँ, त्यही भएर हामी चाहिँ गहुँ काट्न हल्का 2-4 दिन चाहिँ काम भयो, गहुँ काट्ने झाँट्ने काम भयो। त्यसैले अब भिडियो गराउन नि पाएको थिएन। त्यसैले अब लगभग एक हप्ता चाहिँ त्यो भयो भनौँ न भिडियो नहालेको युट्युबमा। र अब कुहीँको गहुँ सुक्दैछ भने कुहीँ गहुँ हरिया छन् हैन। टक्क तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँघर भइहाल्यो हैन। अहिले चाहिँ यता माइलोबा घर आएको छु म चाहिँ हैन। माथि छतबाट देखाउँछु माथिको भ्यूहरू तपाईँहरूले, गाउँको भ्यूहरू। यहाँ माइला माइला नि गहुँ काटेर सकिसक्नु भएछ है। अहिले चाहिँ हैन घरमा अब गाउँघरतिर हल्का काम बढेको छ क्या, त्यसैले अब सबैजना काममा व्यस्त हुनुहुन्छ होला आजभोलि हैन। र यताबाट हेर्नु भ्यू चाहिँ बबाल छ। अस्ति मैले ड्रोन सर्ट हानेको थिएँ यहाँबाट हैन, यहाँबाट हान्नाले तैतिबाट हैन। त्यो चाहिँ हाम्रो पसल हो, ढेब्री हो हैन। त्यहाँ चाहिँ अब हामीले सामानहरू राख्दैनौँ, टक्क त्यहाँ राख्न त राख्छौँ, तर हामीले प्रायः जसो घरमा राख्छौँ सामानहरू चाहिँ, त्यसैले घरबाट बिक्री गर्छौँ। यहाँ चाहिँ स्टक मात्र राख्छौँ क्या, घरको सामान भ्याइयो भने यहाँबाट लग्छौँ, ढेब्रीको सामान लग्छौँ घर हैन, घर लगेर बेच्छौँ। अरू त अब के देखाउनु छ र, गाउँघर देख्न सक्नुहुन्छ यस्तो छ। टक्क यता माथिपट्टि नै हेर्नु, माथि नै छ घरहरू, गाउँहरू हैन। कुही गाउँ हरिया छन् भने कुही सुकेका छन् हैन। हामीले चाहिँ हिजो हैन अस्ति गहुँ काटेर हिजो झाँटेर पनि सकिसकेका छौँ। हाम्रो चाहिँ अझ दुईवटा बारी छ गहुँ काट्न झाँट्न हैन। अब पछि नेक्स्ट भिडियोमा बनाउने छु गहुँ काटेको भिडियो चाहिँ हैन। अब यस हितीको बारीको चाहिँ बनाउन पाएन भिडियो हैन। त्यही नै हो आजको भिडियो चाहिँ खास गरी हैन। मैले भनेको थिएँ नि तपाईँहरूले टक्क गोरिला ट्राइपोड किनेको छु तर अनबक्सिङ गरेको भिडियो बनाउने छु भनेर। खास गरी म चाहिँ हैन त्यही गोरिला ट्राइपोडको अनबक्सिङ गर्ने भनेर बनाएको यो भिडियो चाहिँ हैन। म घर गएर देखाउने नै छु गोरिला ट्राइपोडलाई अनबक्सिङ गरेर हैन। सो के कस्तो लाग्छ हेर्दै गर्नु होला। टक्क यो चाहिँ अब माइलोबा घर हो, म चाहिँ हल्का तपाईँहरूले भ्यू देखाउन आएको थिएँ माथि छतबाट हैन। र गाइस हैन अब म चाहिँ घर गएर हैन तपाईँहरूलाई अब गोरिला ट्राइपोड किनेको छु मैले चाहिँ हैन, त्यसको अनबक्सिङ गरेर देखाउने छु तपाईँहरूलाई। सो के कस्तो लाग्छ हेर्दै गर्नु होला, त्यही भन्न चाहन्छु मैले चाहिँ हैन। अब घरमै गएर भेटौँ ल। फाइनली म चाहिँ घर पनि आइसकेको छु। टक्क तपाईँले देख्न सक्नुहुन्छ अनबक्सिङ गर्ने भनेको सामान चाहिँ यही हो हैन। टक्क तपाईँले देख्न सक्नुहुन्छ यस्तो है, यही हो गोरिला ट्राइपोड चाहिँ हैन। यो चाहिँ अहिले बक्सभित्र छ, भित्रबाट छ गोरिला ट्राइपोड चाहिँ हैन। अब म यसलाई केही समयपछि अनबक्सिङ गरेर देखाउने छु तपाईँहरूलाई हैन। बाहिरबाट हेर्दा चाहिँ यस्तो छ यो चाहिँ, टक्क तपाईँले देख्न सक्नुहुन्छ यसको नाम चाहिँ। युज गर्ने चाहिँ यसरी युज गर्न मिल्छ भनेर भनेको छ यो चाहिँ हैन। र यता चाहिँ यस्तो छ। र यो चाहिँ मेरो बोया माइक हो हैन। जस्तो तपाईँहरूलाई नै अहिले अर्को यसको खोलहरू नै यता छ हैन। टक्क यसको अनबक्सिङ गरिसकेपछि म तपाईँहरूलाई त्यो मैले युज गर्ने माइकको पनि अनबक्सिङ गरेर देखाउने छु हैन। अब यसलाई अनबक्सिङ गरेर हेरौँ है भित्रबाट कस्तो छ, बाहिरबाट चाहिँ तपाईँले देखिसक्नुभयो यस्तो छ हैन। टक्क अब क्यामेराम्यान चाहिँ केही पनि छैन, अब यहीमा अड्डाएर बनाउने छु अहिले भिडियो चाहिँ हैन। अब अरू चाहिँ केही पनि छैन यो भित्र चाहिँ हैन। यो भित्र पाइने भनेको मात्र दुईवटा मात्रै हो। यो चाहिँ मोबाइल होल्डर हो, मोबाइल अड्डो छ यसले चाहिँ हैन। यो चाहिँ हाम्रो यही हो गोरिला ट्राइपोड चाहिँ। र यो भित्र चाहिँ अब केही पनि छैन, यो चाहिँ खाली डिब्बा हो हैन। टक्क अब यसलाई चाहिँ फालिदिउँ। र अब तपाईँहरूलाई चाहिँ पहिला मोबाइल होल्डर देखाउँछु हैन। यो पनि प्लास्टिक हो, प्लास्टिकलाई पनि फालिदिउँ। यो चाहिँ यस्तो हुन्छ, यो यहाँ चाहिँ मोबाइल अड्डाउँछन् हैन। अहिले अर्को तपाईँहरूले मोबाइल अड्डाएर पनि देखाउने छु हैन।
र अब यो चाहिँ हो गोरिल्ला ट्राइपोड, त्यस्तो छ। टाढान यसले पनि खोलिदिउँ होइन। र यसरी निकाल्ने हो यसले चाहिँ होइन, यसरी ट्राइपोड भन्छ। योमा चाहिँ त्यो मोबाइल हाल्ने चाहिँ, मोबाइल राख्ने चाहिँ टक्क यो चाहिँ घुम्छ, यस्तो पेचकस हो यो चाहिँ, यहाँबाट कस्नु नि बन्छ होइन मोबाइललाई, राम्ररी दह्रो गराउन बन्छ भने। र यो चाहिँ अब यहाँ यसको उपरि लगाउनु पर्ने हुन्छ। मोबाइल राख्दै हुनुहुन्छ भने यसरी मोबाइल राख्न मिल्छ होइन। यसले फनफनी घुमाउने हो। म एकैछिनलाई जुमाएर देखाइदिन्छु है गाइस। यस्तो पिन छ, योमा यसरी जुमाउने हो योमा चाहिँ होइन। म एकैछिन जुमाएर देखाउँछु है गाइस। जस होइन, यो चाहिँ मोबाइल अड्डाउनको लागि एकदम भइसकेको छ होइन। अब चाहिँ हामीले योमा मोबाइल अड्डाउन मिल्छ होइन। जसमा हुने चाहिँ एक्स्ट्रा मोबाइल पनि छ एउटा, यो चाहिँ बाबाको मम्मीको मोबाइल हो होइन। जस अब योमा अड्डाएर हेरौँ होइन कस्तो हुन्छ। ट्याक्क यो चाहिँ मोबाइल अड्डाउने भनेको थियो आउँदैन मैले चाहिँ होइन। यसरी माथि तन्किन्छ क्या यो चाहिँ। जस यसरी मोबाइल अड्डाउन मिल्छ यसलाई चाहिँ। यो चाहिँ यहाँ ठाउँसम्म छैन होइन, टक्क। सो हेलो गाइज भनेर बनाउने भ्लग चाहिँ होइन, एकदम होल्डर छ होइन। मोबाइल पुरै केही पनि हल्लिन्न क्या, एकदम डर छ भनौँ न होइन। यो चाहिँ यसरी अड्डाउने होइन। यो मेरो चाहिँ होइन टेबल छैन, टेबल भएको भए एकदम सम्ममा कस्तो दामी देखिन्थ्यो होला। मैले चाहिँ यस्तोमा बनाएको छु। र यहाँबाट चाहिँ एउटा पेचकस हुन्छ यो चाहिँ होइन। यहाँबाट चाहिँ अब टिकटक भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँबाट तपाईँले बनाउन सक्नुहुन्छ है। यसरी टिकटक भिडियो बनाउन मिल्छ क्या यसरी। युट्युबको लागि यसरी, टिकटकको लागि यसरी होइन बनाउन मिल्छ। मोबाइल चाहिँ यसरी घुमाउन नि मिल्छ चट्ट पारामा। यही नै हो गाइज गोरिल्ला ट्राइपोड चाहिँ। यहाँबाट चाहिँ एउटा नट बोल्ट हुन्छ होइन, योबाट यसरी कसेर कस्ने हो क्या यो चाहिँ। यहाँबाट यसरी टाइट हुन्छ यो चाहिँ। र यो चाहिँ युट्युबको लागि स्पेसल हुन्छ। भर्खर चाहिँ मैले टिकटकको लागि बनाएको थिएँ होइन। जस र यो चाहिँ यसरी भाँच्न पनि मिल्छ क्या, यसरी भाँचेर केही भित्ताहरूमा अड्डाउन पनि मिल्छ होइन। म अहिले अर्को अड्डाएर देखाउने छु। टक्कै यसरी अड्डाउन मिल्छ होइन। यहाँ छ क्यामेरा चाहिँ यसको, मोबाइलको चाहिँ क्यामेरा, यही हो मेन क्यामेरा चाहिँ यसको होइन। टक्क तपाईँले देख्न सक्नुहुन्छ यस्तो है। र यसरी बसाल्न पनि मिल्छ होइन, यसरी बसालेर बनाउन पनि मिल्छ भिडियोहरू ट्याक्क। र त्यही नै हो गोरिल्ला ट्राइपोड तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा गोटी हुन्छ, यो गोटी अब यहाँ एउटा नट बोल्ट नि हुन्छ, जसभित्र चाहिँ एउटा गोटी हुन्छ, यसरी हल्लाउन मिल्छ। यो नट बोल्ट हुन्छ, यो कस्ने फेरि हल्लिन्न हल्लिन्न चाहिँ जता पनि भाँचिन्छ क्या, फेरि पड्याक पड्की चुड्डिन्न तर पुरै बाङ्गिन्छ लुङ्गिन्छ क्या। यो चाहिँ टिकटकको लागि हो। यसरी टक्क टिकटक भिडियो बनाउन चाहनुहुन्छ भने पनि यसरी बनाउन सक्नुहुन्छ। म चाहिँ त्यो अड्डाएर देखाइदिन्छु खाटमा। यसरी बन्छ टिकटक भिडियो चाहिँ होइन। अब तपाईँहरूले चाहिँ होइन म क्यामेरा जोडेर बनाउँछु होइन। म उनी एउटा एक्स्ट्रा क्यामेरा पनि छ, क्यामेरा त छ तर बिग्रिएको क्यामेरा छ क्या, यो चाहिँ पुरै बिग्रेको होइन। जस हाम्रो चाहिँ मेरो दाइ चाहिँ होइन कचरा कम्पनीमा काम गर्थ्यो जस इन्डियामा होइन, त्यसले चाहिँ अब उहीँ कचरा कम्पनीबाट भेटाएर ल्याएको यो क्यामेरा चाहिँ। तर यो क्यामेरा चाहिँ चल्दैन होइन, पुरानो एकदम पुरानो क्यामेरा हो यो चाहिँ। अहिले राम्रो भएपछि त म बनाइहाल्थेँ होला।
पुरै खटारो छ यो क्यामेरा चाहिँ, खटारो भन्नाले पुरानो क्या, एकदम पुरानो मोडलको होइन। यसो सामानहरू नि यहाँ पाइन्न, यसरी यहाँबाट हेर्न पाउँछ। योमा चाहिँ क्यामेरा जोड्न पनि मिल्छ यो गोरिल्ला ट्राइपोडमा चाहिँ होइन। टक्क अब तपाईँहरूले चाहिँ म क्यामेरा फिट गरेर देखाउने छु होइन। यो चाहिँ यसरी घुमाउन नि मिल्छ है गाइस, यहाँबाट चाहिँ यो निक्लिन्छ यो पार्ट चाहिँ होइन, निकालेर हिते राख्न नि मिल्छ यो। यहाँ चाहिँ यसरी अड्डाउन नि मिल्छ त्यो यताको पार्टले हटाएर होइन। यो हितीको जोडेको थियो यो पार्टले चाहिँ होइन, जस्ट त्यो पार्टले चाहिँ हटाउन मिल्छ होइन। मोबाइल होल्डर चाहिँ त्यता छ। अब तपाईँहरूले म चाहिँ क्यामेरा जोडेर देखाइदिने छु टक्क पारामा होइन। यो चाहिँ हाम्रो क्यामेरा भइहाल्यो। क्यामेरा चाहिँ यति यो पिन एउटा एउटा दुला हुन्छ, टक्क यो दुलामा जोडेर बन्छ क्यामेरा अड्डाउन होइन। म तपाईँलाई क्यामेरा फिट गरेर देखाइदिन्छु है गाइस। जस हाम्रो चाहिँ क्यामेरा पनि फिट भइसकेको छ, टक्क तपाईँले देख्न सक्नुहुन्छ है। क्यामेरा चाहिँ बवाल छ है, टक्क तपाईँले देख्न सक्नुहुन्छ है। क्यामेरा चाहिँ फिट गरिसकेको छु मैले चाहिँ होइन। टक्क कतिपयले क्यामेराबाट भिडियो नि गराउनुहुन्छ होइन, यसले चाहिँ क्यामेरा पनि एकदम आरामले धान्छ होइन। जस तपाईँहरूले चाहिँ अब क्यामेराबाट बनाउन नि सक्नुहुन्छ भिडियोहरू होइन। यसो खुट्टाहरू चाहिँ यस्तो छ। क्यामेरा तर होइन यो क्यामेरा चल्ने भएको भए होइन मैले यही क्यामेराबाट बनाउँथेँ होला भिडियो, तर यो क्यामेरा चाहिँ चल्दैन क्या, चल्ने भएपछि बवाल हुन्थ्यो होला होइन। क्यामेरा पनि एकदम धान्छ मजाले होइन। क्यामेराको वेट नि धेरै छैन, तर क्यामेराहरू चाहिँ मजाले धान्छ है यसले चाहिँ, यो गोरिल्ला ट्राइपोडले चाहिँ। यो चाहिँ ठाउँ अहिले नमिलेको छ, ठाउँ मिलेको छैन, त्यसैले बाङ्गो बाङ्गो छ क्या भिडियो नि। टक्क एउटा टेबल भएपछि हुन्थ्यो, मेरो टेबलै छैन के गर्ने, भुइँमा अड्डाएको छु यस्तो चौकटीमा चौकटीमा बल्ल बल्ल होइन। रुमको हालत एकदम बिग्रेको छ होइन, जस्तै नै हो। अब तपाईँहरूले देखिसक्नुभयो। अब म चाहिँ के गर्छु भनेपछि बोया माइक, मैले युज गर्ने माइक चाहिँ यही हो होइन। तपाईँहरूले कलरमा देख्न सक्नुहुन्छ। Hello hello hello. अब म चाहिँ बोया माइकलाई देखाउने छु होइन, टक्क एकैछिन हेर्नु है। अब बोया माइक पनि अब यो गोरिल्ला ट्राइपोडको काम चाहिँ अब बिस्तारै पछि आउने दिनहरूमा देखाउने छु, कस्तो कस्तो फ्युचरहरू छ होइन यसमा होइन, पछि आउने दिनहरूमा देखाउने छु। र अब तपाईँहरूले चाहिँ म के भन्छन् बोया माइकको अनबक्सिङ गरेर देखाउँछु है एकैछिन। टक्क तपाईँले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ भइहाल्यो मेरो गोरिल्ला ट्राइपोड तलको चाहिँ होइन, र माथिको चाहिँ क्यामेरा भइहाल्यो। र यो गोरिल्ला ट्राइपोडको यता आधी भाग चाहिँ यता छ होइन, यसरी मोबाइल राख्न पनि मिल्छ क्या यो आधी भागमा चाहिँ होइन। आधी भागले चाहिँ मोबाइल अड्डाउने काम गर्छ भने आधी भागले चाहिँ क्यामेरा अड्डाउने काम गर्छ होइन। टक्क मैले चाहिँ अघि नै यहीमा अड्डाएर बनाएको थिएँ भिडियो चाहिँ, यो नहुँदाखेरि अब चाहिँ यहीमा अड्डाएर बनाउने छु आउने दिनहरूमा भिडियोहरू होइन। र मैले भनिसकेँ नि यो क्यामेराले चाहिँ काम गर्दैन होइन, बिग्रेको क्यामेरा हो यो चाहिँ। र उता चाहिँ मोबाइलहरू छ। र अर्को अनबक्सिङ गर्ने भनेको चाहिँ म तपाईँहरूलाई बोया माइक अनबक्सिङ गरेर देखाउने छु। हुन त मैले यो 4-5 महिना अगाडि किनेको थिएँ यो माइक चाहिँ होइन, तर 4-5 महिनादेखि युज गर्दै आएको छु यो माइक चाहिँ मैले होइन। सो पहिलाको भिडियोमा देखिसक्नु भएको थियो होला अनबक्सिङ गरेको होइन। र मैले चाहिँ फेरि अनबक्सिङ गर्न जान लागेको छु, किनभने त्योमा चाहिँ म पिकनिक खान गएको बेला होइन, त्यो साथीभाइहरूले अब हावातालमा अनबक्सिङ गरेको थियो, त्यही बेलामा चाहिँ होइन त्यस्तो राम्रो तरिकाले अनबक्सिङ गर्न पाएको थिएन। र आज चाहिँ अब रुममा बसेर अनबक्सिङ गर्नेछु मजाले होइन। र अब म चाहिँ क्यामेरा फुकाएर अब यहीमा अड्डाएर अनबक्सिङ गरेर देखाउने छु है। मोबाइल चाहिँ अब यहीमा जोड्छु है गाइस म। यसरी चाहिँ यहाँबाट फुकिन्छ क्यामेरा चाहिँ ट्याक्क। र यहाँ चाहिँ मोबाइल पनि छ होइन, जस अब मोबाइल पनि निकालिदिन्छु म चाहिँ होइन। यो मोबाइलबाट खिच्दैन मैले चाहिँ भिडियो, खिच्ने चाहिँ त्यही मोबाइलबाट हो होइन।
जुन अहिले रेकर्ड भइरहेको छ त्यही मोबाइलबाट हो मैले भिडियो बनाउने चाहिँ, भिडियो बनाउने एडिट गर्ने सबै त्यही मोबाइलबाट गरेको छु होइन। यो मोबाइल चाहिँ न क्वालिटी राम्रो छ केही पनि छैन क्या, क्वालिटी स्वालिटी सेकेन्ड ह्यान्ड मोबाइल हो यो चाहिँ होइन। मैले 7000मा ल्याएको थिएँ पहिले, योभन्दा 4-5 वर्ष अगाडि होइन। मैले भिडियो पनि त्यही ओप्पो मोबाइल आइसी बनाएको थिएँ भिडियो नि होइन, भ्लगहरू नि। टक्क अहिले नि यही ओप्पो मोबाइलबाट बनाइरहेको छु। ल अब म चाहिँ अब यो बोया माइक भन्नेलाई अनबक्सिङ गरेर देखाउने छु तपाईँहरूलाई होइन। सो कस्तो लाग्छ हेरौँ अब यो भित्र के के छ होइन। जस यो चाहिँ बोया माइक भइहाल्यो होइन। बोया माइक अनबक्सिङ गर्नभन्दा पहिले चाहिँ होइन यसको प्राइस हेर्नु। जस मैले चाहिँ होइन भिङ्ग्री बजारबाट यसलाई चाहिँ मैले कति 1250 हालेर ल्याएको थिएँ होइन। 1200को माल हो यो चाहिँ, 1250को माल हो। अगाडि चाहिँ कति 1600-1700 भन्थ्यो, तर पछि पछि अब घटाउँदा घटाउँदै होइन 1250मा ल्याएको थिएँ मैले चाहिँ। जस मैले यो बोया माइक नि त्यही एउटै पसलबाट ल्याएको थिएँ। यसले चाहिँ यो बोया माइकले चाहिँ मैले कति 1850मा ल्याएको थिएँ यो बोया माइक भन्ने बोया माइकले चाहिँ होइन। बोया माइकको रेट नि अब कति 2000 2100 2200 भन्थ्यो, त्यो पनि अब घटाएर त्यही 1850मा ल्यायौँ होइन। र अब हेरौँ यो भित्र चाहिँ के के छ। अब यसको प्राइस चाहिँ तपाईँले थाहा पाइसक्नुभयो होइन। 1250 भयो, 1250 यो भयो, 1850 यो भइहाल्यो। र एउटा मेमोरी कार्ड पनि लिएको थिएँ, कति 32 जिबीको मेमोरी कार्ड ल्याएको छु 500 रुपियाँ हालेर होइन। धेरै खर्च भएको छ, के गर्ने अब युट्युबमा युट्युबर भनेर पनि भएन होइन। अब हल्का खर्च त गर्नु परिहाल्यो होइन। र अब हेरौँ यसको अनबक्सिङ गरेर भित्र चाहिँ के कस्तो हो। टक्क बोया कम्पनीको हो क्या यो माइक चाहिँ। टक्क यो चाहिँ फेक र फेक नि हुन्छ अरे होइन। यो फेक हो कि के हो त, भोइस त राम्रै दिन्छ अरे दिन त, यस्तो छ यहाँबाट चाहिँ होइन। जस हेरौँ अब भित्रबाट कस्तो छ होइन। भित्रबाट चाहिँ यस्तो छ, एउटा लेजरको झोलामा आउँछ यो चाहिँ होइन। जस तपाईँले देख्न सक्नुहुन्छ यही भित्र छ बोया माइक चाहिँ। यसले चाहिँ यता भुइँमा बसालौँ, अरू सामान पनि छ भित्र चाहिँ होइन। र पहिला चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो बुकहरू पाउनुहुन्छ टक्क यस्तो छ यहाँ चाहिँ बुकहरू पानी पाना छ। र अब यहाँ चाहिँ आउँछ तिनवटा सामान, एउटा चाहिँ यो भइहाल्यो, यो चाहिँ के को पिन हो त, यस्तो छ। यहाँ चाहिँ अब क्यामेरामा युज गर्दाखेरि यो पिन चाहिन्छ होला सायद, क्यामेरामा कि कम्प्युटरमा युज गर्दाखेरि चाहिन्छ होला। यसलाई पनि भुइँमा बसालिदिउँ। र यो चाहिँ बोया माइकको स्टिकर भइहाल्यो, स्टिकर हो कि के हो त, यस्तो छ यो चाहिँ ट्याक्क। यसलाई पनि भुइँमा बसालिदिउँ होइन। यसलाई चाहिँ यसरी हिटी राख्दाखेरि ठिक हुन्छ होला होइन। ठाउँै त्यस्तो छ क्या गाइस होइन, कोठै त्यस्तै छ। र बाहिर चाहिँ हल्का हल्ला पनि आएको छ होला होइन। र यो चाहिँ ब्याट्री भइहाल्यो, टक्क ब्याट्री पनि पाउन सक्नुहुन्छ यसमा चाहिँ होइन। यो चाहिँ क्यामेराको लागि चाहिन्छ, क्यामेरामा युज गर्नको लागि हो यो ब्याट्री चाहिँ होइन। यसले पनि हिटी राखौँ। र यो चाहिँ यस्तो हो के हो यो चाहिँ, यो खै यस्तो छ, यसले पनि हिटी राखिदिउँ। र अब हामीले चाहिँ बोया माइक यो भित्र छ, अब हामीले चाहिँ यो भित्र खोलेर हेर्नुपर्ने हुन्छ बोया माइक चाहिँ होइन। हुन त तपाईँले मेरो धेरै भ्लगमा मैले धेरै बनाइसकेको छु यो बोया माइक ल्याएदेखि चाहिँ होइन। र अहिले चाहिँ कस्तो आएको त अडियो क्वालिटी होइन, यो जोड्ने भने बबाल आउँछ होइन, राम्रो आउँछ भनेको होइन। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ वायर चाहिँ कति हो, एकदम लामो तार छ, लगभग 4-5 मिटर जति टाढा जान्छ, एकदम लामो हो क्या यो तार चाहिँ। यस्तो हो गाइस बोया माइक चाहिँ। र यहाँ चाहिँ माइक चाहिँ यता है, यही हो गाइस, मैले युज गर्ने माइक चाहिँ यही हो होइन। टक्क तपाईँले देख्न सक्नुहुन्छ यही। यहाँ चाहिँ एउटा ब्याट्री हाल्ने ठाउँ हुन्छ, यो ब्याट्री चाहिँ होइन यसरी हाल्छन्। म एकैछिन हालेर देखाइदिनेछु। यो चाहिँ खास गरी क्यामेराहरूको लागि युज गरिन्छ यो ब्याट्री चाहिँ होइन।
र यो चाहिँ क्यामेराको लागि मात्रै राखिने गरिन्छ ब्याट्री चाहिँ हैन, मोबाइल फोनको लागि चाहिँ पर्दैन ब्याट्री राख्न चाहिँ। यो भित्र चाहिँ ब्याट्री हालिसकेपछि हैन, यहाँ चाहिँ एउटा मोबाइल फोन र क्यामेरा हुन्छ हैन। यो माथिपट्टि हालेपछि क्यामेरामा फिट हुन्छ, तलपट्टि हालेपछि चाहिँ हैन मोबाइल फोनको लागि फिट हुन्छ हैन। यसलाई चाहिँ तलपट्टि हाल्नुपर्ने हुन्छ किनकि मैले मोबाइलबाट बनाइरहेको हुन्छु भिडियोहरू। तपाईँहरूले चाहिँ अब अडियो क्वालिटी सुनाएर देखाउने छु। यो तार चाहिँ हैन एकदम लामो हुन्छ, त्यसैले झ्याउ लाग्छ क्या, त्यही भएर म चाहिँ एकदम डल्लो पार्छु र यहाँबाट यो कलरमा चाप्छु। म एकचोटि युज गरेर देखाइदिन्छु। यसरी कलरमा चाप्ने, यसरी हैन। यो चाहिँ इयरफोनको जस्तै छ यो पिन चाहिँ हैन। यता मोबाइलमा यसरी राख्ने टक्क। अब चाहिँ अडियो क्वालिटी यहीमा भरिन्छ। अब हेर्नु, hello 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 hello, त्यहाँ चाहिँ आन्न अडियो क्वालिटी हैन। अब सिधै योमा आउँछ। अब म यहाँ जति पनि बोल्छु त्यही मोबाइलमा भरिन जान्छ हैन। र तपाईँले देखिसक्नुभयो यो चाहिँ यसका डब्बाहरू। यो चाहिँ एउटा लेजरको झोला छ हैन, यस्तो खाले झोला चाहिँ। र त्यही नै हो, अब तपाईँले देखिसक्नुभयो यसको अडियो क्वालिटी चाहिँ कस्तो छ भन्ने। यसले चाहिँ खास गरी यता क्यापेर बोल्ने हो, टक्क यसरी बोल्नुपर्छ हैन। सो त्यही नै हो आजको भिडियो चाहिँ। अब यस्तै अनबक्सिङ गरेर चाहिँ गयो आजको भिडियो चाहिँ हैन। अब नेक्स्ट भिडियोमा भेट्ने पर्ने हुन्छ हामी चाहिँ। र अब पछि आउने दिनहरूमा अब यसको फ्युचरहरू तपाईँले देखाउने नै छु, कस्ता कस्ता फ्युचरहरू छन् यसमा हैन, कस्ता कस्ता कसरी बनाउन मिल्छ गोरिला ट्राइपोडबाट भिडियोहरू टक्क भन्ने नै छु हैन आउने दिनहरूमा। र अहिलेको लागि चाहिँ मलाई बिदा दिनु है, भिडियो पनि एकदम लामो भयो होला हैन। र मैले चाहिँ यस्तै यसको प्राइस पनि भनिसकेको छु, 1850 परेको यसको प्राइस चाहिँ मलाई हैन। र यो चाहिँ मेरो मोबाइलको कभर हो, जहाँ चाहिँ मेरो मोबाइल चाहिँ उता रेकर्ड भइरहेको छ। टक्क फ्री फायर हो कि पब्जीको यो लोगो राखेको छु। यो लोगो चाहिँ घुम्ने नि गर्छ, यी यसरी घुम्छ हैन। र त्यही नै हो, धेरै हल्ला खल्ला चाहिँ अब नगरौँ, धेरै बाहिरबाट हल्का डिस्टर्ब पनि भइरहेको छ। र आजको भिडियो चाहिँ अब यति इन्ड गर्छु हैन। यो बोया माइकबाट अडियो क्वालिटी चाहिँ कस्तो आएको छ कमेन्ट गर्नुहोला। र अब आउने दिनहरूमा चाहिँ अब गोरिल्ला ट्राइपोडबाट भिडियो बनाउने छु हैन आउने दिनहरूमा। र त्यही नै हो, नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई है, गुड बाई।